भगवान श्रीकृष्ण भन्नुहुन्छ, अल्छी व्यक्ति कहिल्यै सफल हुन सक्दैन। जो व्यक्ति सधैँ आराम गर्न चाहन्छ र मेहनत गर्न मन पराउँदैन, त्यो व्यक्ति कसरी सफल हुन्छ? त्यसैले यदि कुनै पनि काम गर्न चाहनुहुन्छ भने अल्छीपनलाई तुरुन्त त्याग्नुहोस्। आफ्नो कामलाई कहिल्यै पनि नसार्नुहोस्। समयलाई महत्त्व नदिनाले दुखी हुनुपर्छ। अन्ततः समय अभावको कारण केही गर्न नसक्ने स्थिति आउँछ। सफलताको प्रमुख कारण भनेको आत्मविश्वास हो। आफूप्रति विश्वास नभएको व्यक्ति सफल हुन सक्दैन। कर्णले श्रीकृष्णलाई आफ्नो दुःख सुनाउँदै भने, हे प्रभु, मेरो जन्म हुँदा आमा बाबाले मलाई त्याग्नुभयो। मेरो अपराध के हो र मलाई द्रोणाचार्यले शिक्षा दिन अस्वीकार गर्नुभयो। मलाई कौरव र पाण्डव दुवैबाट अस्वीकार गरियो। मेरो अपराध के हो? श्रीकृष्णले उत्तर दिनुभयो, हे कर्ण, ध्यान दिनुहोस्। जब म जन्मे म जेलमा थिएँ। जन्मिन साथ मेरो मृत्यु पर्खिरहेको थियो। मलाई बाल्यकालमै आफ्ना आमा बाबासँग छुट्नु पर्यो। म गरिब परिवारमा हुर्किएँ। गाईको गोबर सङ्कलन गर्नु पर्थ्यो। मेरो बाल्यकालमा शिक्षा पाइन, न दरबार थियो न गुरुकुल नै। जीवनमा अपमान धेरै पटक भोग्नुपर्छ, तर मुख्य कुरा यो हो कि तपाईले ती अपमानलाई कसरी सामना गर्नुहुन्छ र ती चुनौतीहरूको सामना गर्दै कसरी अघि बढ्नुहुन्छ। त्यसैले जसले धेरै मेहनत गर्छ उसैबाट कहिलेकाहीँ गल्ती हुन्छ। कुनै मानिसको आवश्यकता समाप्त हुँदा सम्मान पनि समाप्त हुन्छ। आफ्नो जीवनका लागि अरूलाई दोष दिनुको सट्टा आफूलाई सुधार गर्नुहोस्। सफलता पाउन मेहनत र दृढता अनिवार्य छ। आफ्नो समस्याबाट भाग्न खोज्नु हुँदैन। समस्याहरू तपाईलाई बलियो बनाउन आएका छन्। भगवानले दिएको हरेक क्षणका लागि आभारी हुनुहोस्। अर्को शिक्षा के छ त? आफ्नो लक्ष्यप्रति एकनिष्ठ रहनुहोस्। म यो काम भोलि गर्छु भन्ने आदत त्याग्नुहोस्। कठिन समयले तपाईलाई अझ बलियो बनाउँछ। भगवानप्रति विश्वास राख्नुहोस्। जीवनका कठिनाइहरूलाई समाधान गर्ने कोसिस गर्नुहोस्। प्रयास जारी राख्नुहोस्। समयले अवश्य साथ दिनेछ। तपाईलाई यो प्रेरणादायक विचारहरू मन पर्यो कि परेन? यदि मन पर्यो भने एक लाइक गर्नुहोला। कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला र कमेन्टमा जय श्री राधे कृष्ण अवश्य लेख्नुहोला। यसरी नै प्रेरणादायक कुराहरू सुन्न हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला। जय श्री राधे कृष्ण।